बोक्छु, बोक्नु के, अब के भाँडाहरू, के पानी बोक्छु, झोला बोक्छु, जे बोक्छु हुन्छ नि, त्यो बोक्नुलाई चाहिँ हाकोबिमास, हाकोबिमास। अब केही सामान बोक्छु भन्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ हाकोबिमास, हाकोबिमास भनेको चाहिँ बोक्छु रहेको छ है। खाबान हो हाकोबिमास, झोला बोक्छु है। हाकोबिमास भनेको चाहिँ बोक्नु रहेको छ। त्यस्तै लिन्छु हैन, फोटो खिच्छु हुन्छ नि, त्यस्तोलाई चाहिँ तोरीमास, तोरीमास, तोरीमास भनेको चाहिँ लिन्छु, फोटो खिच्नुलाई चाहिँ तोरीमास रहेको छ। त्यस्तै देखाउनुलाई चाहिँ मिसेमास, मिसेमास, मिसेमास भनेको चाहिँ देखाउनु है, देखाउँछु भनेको है, देखाउनुलाई चाहिँ मिसेमास रहेको छ। मिसेते खुदासाई भनिन्छ नि हामीले, देखाउनुहोस्, मिसेते भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ है। यो चाहिँ कण्ठ पार्नुहोस् है, जता पनि युज हुन्छ है, धेरै बोलीचालीमा चाहिँ प्रयोग हुन्छ है। मिसेमास भनेको चाहिँ देखाउनु, देखाउँछु रहेको छ। त्यस्तै गाउँछुलाई चाहिँ, गाउनुलाई चाहिँ उताइमास, उताइमास, उताइमास भनेको चाहिँ गाउनु रहेको छ है। उता हो उताइमास, गीत गाउँछु हैन, उता हो उताइमास भनेको चाहिँ गीत गाउनु हैन, गीत गाउँछु भनेको है। उताइमास भनेको चाहिँ गाउँछु रहेको छ। त्यस्तै अब थाक्नुलाई चाहिँ चुखारेमास, चुखारेमास, इमावा चुखारे तेरो, अहिले म थाकेको अवस्थामा छु हैन, त्यसरी चाहिँ भन्न सक्नुहुन्छ है। चुखारेमास भनेको चाहिँ थाक्नु रहेको छ। थाक्नुलाई चाहिँ हैन चुखारेमास भनिन्छ है। त्यस्तै झगडा गर्नुलाई चाहिँ केन्कासीमास, केन्कासीमास, केन्कासी तेइमास ने, त्यहाँ चाहिँ हैन झगडा गरिरहेका छन् भन्नु पर्यो भने चाहिँ हैन केन्कासीमास, केन्कासीमास भनेको चाहिँ झगडा गर्नु रहेको छ है। झगडा गर्नुलाई चाहिँ केन्कासीमास भनिन्छ है। केन्कासीमास भनेको चाहिँ झगडा गर्नु रहेको छ। त्यस्तै भेट्नुलाई चाहिँ आइमास, आइमास भनेको चाहिँ भेट्नु है। आइमास भनेको चाहिँ भेट्नु रहेको छ। अब कसैलाई भेट्ने, साथी साथी को कोलाई हो, सबैलाई भेट्नु पर्यो भने चाहिँ आइमासले चाहिँ प्रयोग हुन्छ है। त्यही भएर चाहिँ यो चाहिँ कण्ठ पार्नुहोस् है। हजुर चाहिँ कति काम छोडेर कतिलाई भेट्न जानुहुन्छ, यो भेट्नुको भाव चाहिँ कण्ठ पार्नुहोस् है। आइमास भनेको के अरे भेट्नु रहेको छ। त्यस्तै सोच्नुलाई चाहिँ खानगाएमास, खानगाएमास, खानगाएमास भनेको चाहिँ सोच्नु रहेको छ है। सोच्नुलाई चाहिँ खानगाएमास भनिन्छ। हजुर चाहिँ रातभरि दिनमा केही काम नपाएर कति सोच्नुहुन्छ है। तर त्यो सोच्नुभन्दा चाहिँ यो सोच्नुको जापानिजमा के भन्छ भनेर कण्ठ पार्न लाउनु भयो भने चाहिँ हजुरले चाहिँ दिनदिनै चाहिँ धेरैभन्दा धेरै भवहरू कण्ठ पार्नुहुन्छ है। अब सोच्ने बेलाभन्दा अगाडि चाहिँ यी भवहरू कण्ठ पार्नु होला है। यही भिडियो हेर्न नबिर्सिनु होला। खानगाएमास भनेको चाहिँ सोच्नु रहेको छ है। खानगाएमास, खानगाएते, खानगाएमास, खानगाएमास भनेको चाहिँ सोच्नु रहेको छ है। त्यस्तै उत्तर दिनुलाई चाहिँ कोताएमास, कोताएमास, कोताएमास भनेको चाहिँ उत्तर दिनु है। क्वेसन सोद्धा उत्तर दिने हुन्छ नि, त्यस्तोलाई चाहिँ कोताएमास भनिन्छ है। के अरे कोताएमास भनेको चाहिँ उत्तर दिनु रहेको छ। त्यस्तै चढ्नुलाई चाहिँ नोबोरीमास, नोबोरीमास, नोबोरीमास भनेको चाहिँ चढ्नु है। नोबोरीमास भनेको चाहिँ चढ्छु रहेको छ। चढ्नुलाई के अरे नोबोरीमास भनिन्छ है। अब हिमाल चढ्ने कहाँ कहाँ चढ्नु नि यो चढ्नुहुन्छ, त्यसलाई चाहिँ नोबोरीमास भनिन्छ है। के अरे नोबोरीमास भनेको चाहिँ चढ्नु है। कण्ठ पार्नुहोस् है फेरि, हजुर त फेरि हेर्ने छोड्ने होइन, कण्ठ ट्याक्क पारिहाल्ने है। त्यस्तै पर्खन्छु भनेको चाहिँ माची मास, पर्खनु के, अब साथीलाई पर्खन्छु भन्नु पर्यो भने चाहिँ अब माची मासको प्रयोग हुन्छ है। माची मास भनेको चाहिँ पर्खन्छु रहेको छ। त्यस्तै बिगार्नुलाई चाहिँ कोवासीमास, कोवासीमास, कोवासीमास भनेको चाहिँ बिगार्नु है। केही बिगारेँ कोवासीमासिता भनेर भन्न सक्नुहुन्छ है। बिगार्नुलाई, बिगार्छु, बिगार्नुलाई चाहिँ कोवासीमास भनिन्छ है। कोवासीमास भनेको चाहिँ बिगार्छु, बिगार्नु रहेको छ। त्यस्तै सिकाउनुलाई चाहिँ ओसिएमास, ओसिएमास भनेको चाहिँ सिकाउँछु, सिकाउनु रहेको छ है। ओसिएमास, ओसिएते खुदासाई, सिकाउनुहोस् भनेर हजुरले कसैलाई सोध्न पनि भन्न पनि सक्नुहुन्छ। त्यस्तै यहाँ ओसिएमास भनेको चाहिँ सिकाउनु रहेको छ है। ओसिएमास भनेको चाहिँ सिकाउनु रहेको छ। यहाँ आउँछ कि आउँदैन हजुरले पहिले कण्ठ पार्नु भएको छ? यदि पार्नुभएको थियो भने चाहिँ कमेन्टमा भन्न नबिर्सिनु होला है। त्यस्तै बनाउँछु, बनाउँछुलाई चाहिँ चुकुरीमास, बनाउँछुलाई चाहिँ चुकुरीमास रहेको छ।
हजुरहरूलाई चाहिँ कुनै भर्बको चाहिँ अर्थ थाहा भएको छैन, केही क्वेसन छ भने चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ है, म त्यसको रिप्लाई पनि दिनेछु। बनाउनुलाई चाहिँ चुकुरीमास, चुकुरीमास भनेको चाहिँ बनाउनु है। अब खाना बनाउनु, गुहानो चुकुरीमास, अब के बनाउनुहुन्छ है, त्यसलाई चाहिँ चुकुरीमास भनिन्छ है। चुकुरीमास भनेको चाहिँ बनाउनु रहेको छ। त्यस्तै अब मर्नुलाई चाहिँ सिनेमास, अब पारिघरको रामबहादुर खत्री चाहिँ मर्नुभयो भन्नु पर्यो भने चाहिँ सिनेमासित होइन, मर्न त मर्नु होइन, अझै 100 साल बाँच्नु नै हुन्छ। मर्नुलाई चाहिँ सिनेमास भनिन्छ है। के अरे सिनेमास भनेको चाहिँ मर्नु रहेको छ है, बित्नु होइन, बित्नुलाई चाहिँ सिनेमास भनिन्छ है। त्यस्तै दौडनुलाई चाहिँ हासिरीमास, हासिरीमास, इमाम हासिरीमास भनेको चाहिँ दौडनु रहेको छ है, दुगुर्ने के, अब ढिला भयो दौडिनु हुन्छ नि, दौडिनु हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ अरे हासिरीमास। हासिरीमास भनेको चाहिँ दौडनु रहेको छ है, दौडनुलाई चाहिँ हासिरीमास भन्छ है। यो नि कण्ठ पार्न नबिर्सिनु है, भर्ब चाहिँ जतिभन्दा धेरै कण्ठ पार्नुहोस् है। हासिरीमास भनेको चाहिँ दौडनु है। यो चाहिँ हजुरले कसरी चाहिँ यसलाई अब अहिले सर पढ्दा नहोला है, तर हजुरले चाहिँ दौडिने बेलामा चाहिँ अब त्यसको अर्थ कण्ठ पार्नुहोस् के। दौडिनुलाई चाहिँ हजुरले जुन महसुस गर्नुभयो नि त्यही बेला चाहिँ त्यसको अर्थ पढ्नुभयो भने चाहिँ हजुरले चाहिँ कहिले बिर्सिनुहुन्न है। त्यही भएर चाहिँ हजुरले त्यसरी कण्ठ पार्न सक्नुहुन्छ है। मैले चाहिँ त्यसरी नै कण्ठ पार्ने गर्छु। नयाँ ल्याङ्ग्वेज केही सिक्नु पऱ्यो भने चाहिँ आफ्नो अनुभवसहित त्यही बेलामा चाहिँ खोजेर पढ्यो भने चाहिँ हजुरलाई आउँछ। त्यही भएर चाहिँ दौडिनुलाई चाहिँ हासिरीमास भनिन्छ है। त्यस्तै झर्छु ओर्लन्छु भन्नु पऱ्यो भने चाहिँ ओरिमास, ओरिमास, ओरिमास भनेको चाहिँ झर्छु ओर्लन्छु भनेको है। अब गाडीबाट झर्नु पर्यो होइन, अब हजुर ट्रेनमा हुनुहुन्छ, अब भित्र च्याप्प भिड छ, अब के भनेर झर्ने त भन्नु पर्यो भने अब सिमासेन भन्दा त अब के भन्ला, नबुझ्ला होइन, के गर्ला, ओरिमास भन्नुभयो भने चाहिँ झर्ने रहेछ भनेर बुझ्छ है। त्यही भएर यो पनि कण्ठ पार्नुहोस् है। ओरिमास भनेको चाहिँ झर्छु, झर्न चाहन्छु होइन, झर्छु भनेको है, ओर्लन्छु भनेको है। ओरिमास भनेपछि चाहिँ अनि साइड लागिदिन्छ अनि हजुरले आनन्दले झर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ यो ओरिमास चाहिँ कण्ठ पार्नुहोस् है। ओरिमास, झर्छु, ओर्लन्छु होइन, नेपालीको सर्च एउटै जस्तो छ, ओर्लन्छु भनिन्छ, अनि त्यस्तै ओरिमास एउटै छ, त्यही भएर त्यसरी म्याच गरेर चाहिँ कण्ठ पार्नुहोस्। त्यस्तै तौल बढ्नु के, मोटाउनुलाई चाहिँ फुतोरी मास, फुतोरी मास, फुतोरी मास भनेको चाहिँ के रे तौल बढ्नु रहेको छ है। मोटाउनुलाई चाहिँ फुतोरी मास, फुतोरी मास भनेको चाहिँ तौल बढ्नु रहेको छ। यो फुतोरी मासलाई चाहिँ हजुरले चाहिँ हिरागानाले चाहिँ कमेन्टमा लेख्नु होला है, कतिले लेख्न सक्नुहुँदो रहेछ कि रहेनछ म हेर्छु। त्यस्तै दुब्लाउनुलाई चाहिँ यासेमास, यासेमास, यासेमास भनेको चाहिँ दुब्लाउनु है, सुक्नु है, दुब्लाउनुलाई चाहिँ यासेमास भनिन्छ है। यासेमास भनेको चाहिँ दुब्लाउनु रहेको छ। त्यस्तै अब समाप्त हुनुलाई चाहिँ उवारीमास, अब यो पनि भिडियो सोह्र सोह्र उवारी हुन लागिसक्यो है, त्यही भएर चाहिँ समाप्त हुनुलाई चाहिँ उवारीमास भन्नु पर्यो है। उवारीमास भनेको चाहिँ सकिनु रहेको छ। त्यस्तै राख्नुलाई चाहिँ इरेमास, इरेमास, इरेमास भनेको चाहिँ राख्नु रहेको है, राख्नुहोस् भन्नु पर्यो भने चाहिँ इरेते कुदासाई भन्न सक्नुहुन्छ। इरेमास भनेको चाहिँ राख्नु रहेको छ। त्यस्तै जित्नुलाई चाहिँ खाचिमास, खाचिमास, खाचिमास भनेको चाहिँ जित्नु रहेको छ है। मैले चाहिँ के जितेँ भन्नु पर्यो भने चाहिँ खाचिमासको चाहिँ प्रयोग हुन्छ है। भिडियो अझै सकिएको छैन, अब तपाईँ आफै पढ्नुहोस् है। अहिले चाहिँ मेरो भोइस छ, अब म भोइस नबनिकन यत्तिकै राखेको हुन्छ। आफूले सर आफै मनमोहनै हुन्छ कि स्वर निकालेर पढेर चाहिँ अब फेरि प्र्याक्टिस गर्नुभयो भने चाहिँ हजुरले अझै रिकल हुन्छ र अनि कण्ठ हुने चान्स धेरै हुन्छ है। त्यही भएर फेरि रिकल गर्नुहोस् है, अन्तिमसम्म हेर्नुहोस्। हस् त ल।